नेपालबाट ग्रिस भिजिटमा आएर यतै सेटल हुने, पेपर बनाउने, वर्किङमा कन्भर्ट गर्ने सोचिराख्नु भएको छ या कुनै पनि युरोपियन युनियन सेन्जेन जोनमा जस्तै सर्बिया, बुल्गारिया, रोमानिया, साइप्रस इत्यादि कन्ट्रीबाट ग्रिस आउने प्लानिङ सोचिराख्नु भएको छ भने मोस्ट इम्पोर्टेन्ट हुनेछ। यो भिडियो तपाईँहरूले स्किप नगरेर हेर्नु होला है। एकदम तपाईँहरूले ख्याल ए टु जेड कुराहरू म यसमा तपाईँहरूलाई क्लियरली बुझ्ने तरिकाले म तपाईँहरूलाई भन्नेछु।
साथसाथै
तपाईँले नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छ भने मिस्टर दिपेन युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। सो भिडियो ढिला नगरेर भिडियोको मेन टपिकतिर जाउँ। नेपालदेखि भिजिटमा ग्रिस अर्थात् कुनै पनि कन्ट्रीमा आउन लाग्नु भएको छ, प्लानिङ गरिराख्नु भयो, सोचिराख्नु भएको छ भने जस्तै भिजिट भिसा आउनु भए पनि घुम्नको लागि मात्रै हो, तपाईँहरू कन्भर्ट गर्न सक्नुहुन्न वर्किङमा, अर्थात् यहाँ आएर स्टे भएर काम गर्न सक्नुहुन्न। तपाईँ इलिगल भइन्छ, इलिगल भइसकेपछि एकदम गाह्रो हुन्छ, काम पनि गाह्रो हुन्छ, काम खोज्न हरेक कुराहरू एकदम गाह्रो हुन्छ, तपाईँहरूले सोचेको जस्तो हुँदैन। अर्को कुरा, तपाईँ कुनै पनि सेन्जेन युरोपियन युनियन र तपाईँहरू ग्रिस आउनुभयो, आउने सोचिराख्नु भएको छ भने टोटल्ली इलिगल भइन्छ। इलिगल भइसकेपछि यहाँको गभर्मेन्ट अर्थात् पुलिसले तपाईँहरूलाई बाइचान्स भेटायो, समात्यो भने डाइरेक्ट डिपोर्ट नेपाल गर्छ। अर्को कुरा, यहाँ इलिगलको लागि लिगल कुनै पनि अप्सन छैन। अब तपाईँहरू नेपालबाट भिजिटमा आउनुभयो, यता आइसकेपछि कन्भर्ट गर्छु वर्किङमा भने नि पोसिबल छैन, कन्भर्ट हुँदैन। अर्को कुरा मैले सरसर्ती म तपाईँहरूले भन्नेछु होइन, त्यही भएर तपाईँहरू सकेसम्म वर्किङमा आउनुहोस्। अर्को कुरा, तपाईँ सेन्जेन नन सेन्जेन युरोपमा हुनुहुन्छ भने डाइरेक्ट नेपालबाट भिजा लगाएर आउनुभएको छ भने त्यो देश त्यो कन्ट्री छोडेर तपाईँहरू ग्रिस या कुनै पनि कन्ट्रीमा नआउनु, टोटल्ली इलिगल भइन्छ। इलिगल भइसकेपछि एकदम गाह्रो हुन्छ होइन, कुनै पनि पेपर बन्दैन। सो त्यो कारणले गर्दा नआउनु होला कसै पनि। यति कमाइ हुन्छ, यति हुन्छ, अर्काको कुरा लैलैमा नलाग्नु होला। सोसियल मिडियामा एकदम भनेको तपाईँले सोचेभन्दा डिफ्रेन्ट हुन्छ। सेन्जेन नन सेन्जेन युरोपमा हुनुहुन्छ भने डाइरेक्ट नेपालबाट भिजा लगाएर आउनुभएको छ भने त्यो देश त्यो कन्ट्री छोडेर तपाईँहरू ग्रिस या कुनै पनि कन्ट्रीमा नआउनु, टोटल्ली इलिगल भइन्छ। इलिगल भइसकेपछि एकदम गाह्रो हुन्छ होइन, कुनै पनि पेपर बन्दैन। सो त्यो कारणले गर्दा नआउनु होला कसै पनि। यति कमाइ हुन्छ, यति हुन्छ, अर्काको कुरा लैलैमा नलाग्नु होला। सोसियल मिडियामा एकदम भनेको तपाईँले सोचेभन्दा डिफ्रेन्ट हुन्छ। सो त्यो कारणले गर्दा एकदम ख्याल गर्नु होला तपाईँहरूले। अब पहिला कुरा तपाईँहरूले यहाँ ध्यान दिनुपर्ने, युरोपका कुनै पनि देश जस्तै पोर्चुगल, पोल्यान्ड, माल्टा वा आदि यस्तै तपाईँहरूको सेन्जेन जोनमा तपाईँहरूले शरणार्थी कार्ड, असलाम कार्ड वा अवैध रूपमा कार्ड लिएर अवैध रूपमा तपाईँहरू ग्रिस छिर्नु लाग्नुभयो, छिर्नुभयो भने सजिलै पेपर बन्दैन। अर्थात् तपाईँले जस्तै धेरैले लाग्छ म रोमानियामा छु, म बुल्गारियामा छु, यहाँको टिआरसी छ, किनभने सेन्जेन जोनको टिआरसीले 28वटा राष्ट्रमा फ्लाइट जान घुम्न मिल्छ, तर त्यहाँ काम गर्न मिल्दैन। जस्तै धेरैले सोधिराख्नु भएको छ, सर हाम्रो रोमानियामा आएछु, बुल्गारियामा छु, कम्पनीले टाइममा स्यालेरी दिएन, तर हाम्रो टिआरसी बनेको छ, कम्पनीले खाना दिएन, 12 घन्टा 14 घन्टा काम लगाइरहेको हुन्छ, अनि हामी त्यहाँ आउँछु सर, यही टिआरसी कार्डले त्यहाँ मजाले लिगल काम गर्न पाइन्छ, किन भन्दा सेन्जेन कन्ट्रीको टिआरसी हो सो भनेर भन्नुहुन्छ। त्यो होइन, सेन्जेन जोनको टिआरसीले अर्को सेन्जेनमा घुम्नको लागि मात्रै जान सकिन्छ, कामको लागि होइन। यदि तपाईँहरू बुल्गारिया, रोमानिया अन्य सेन्जेन जोनबाट ग्रिस आउनुभयो या कुनै पनि कन्ट्री जानुभयो भने तपाईँहरू त्यहाँ भनेको घुम्नको लागि मात्रै हो, फ्लाइटको लागि मात्रै हो, त्यहाँ काम गर्ने अथोरिटी हुँदैन। सो त्यो कारणले गर्दा तपाईँले अब बुझिसक्नु भएको छ होला। नेपालमा धेरै जसो के भन्दा रहेछन् मेन पावर एजेन्सीहरूले, सर्बिया जानु, सर्बिया र ग्रिस लिइदिन्छु, बुल्गारियाबाट ग्रिस जानु होला, एग्रिकल्चरमा राम्रो स्यालेरी हुन्छ, त्यहाँ कार्ड बन्छ, म बनाइदिन्छु, मेरो मान्छे छ, मेरो ऊ हुन्छ, पावर लाग्छ, अर्थात् मैले धेरै चिनेको छु, उनीहरूले बनाइदिन्छन् भनेर भन्दा त्यो हुँदैन।
यो दलाल एजेन्सीहरूले जबसम्म उनीहरूको हातमा पैसा पुगिन्जेलसम्म मात्रै, पुगिसकेपछि तपाईँहरूले वास्ता गर्दैन, बाँकी तपाईँले एकदम दुःख पाउनुहुन्छ। सो त्यो कारणले गर्दा आफूले एकदम ख्याल गर्नुहोला। सो त्यो कारणले गर्दा अब सोसियल मिडियाको लैलैमा अनि आउने कमाइ हुन्छ, काम गर्न पाइन्छ यताउता भनेर त्यो तपाईँहरूले भनेको जस्तो हुँदैन, नसोच्नु होला। सो जता हुनुहुन्छ त्यतै स्टे हुनु होला है। सो गाइस, भिडियो कस्तो, भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। नयाँ चाहिँ च्यानलले सब्सक्राइब गर्नुभएको छ भने मिस्टर दिपेन युट्युब च्यानलले सब्सक्राइब गर्नुहोला। Thank you so much.